नमस्कार। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बालेन शाहमाथि बनिन आक्रोषित। आमा मलाई हैन बालेन शाहकी श्रीमतीलाई भन्नु।
आमा दर्शन।
कसले आमा भन्यो?
मैले भने।
तिनीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
हो र?
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफूलाई आमा भनेर सम्बोधन गरिएको प्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। एसटिपी खबरका पत्रकार दिवाकर शाहले कार्कीलाई आमा भनेर सम्बोधन गर्दै गर्दा कार्कीले आक्रोशपूर्ण जवाब दिँदै मलाई आमा भन्नु पर्दैन भन्दै दिएको उक्त अभिव्यक्तिले यतिबेला सामाजिक सञ्जाल व्यापक रूपमा तातिरहेको छ। प्रधान न्यायाधीश सिफारिसको विषयमा कार्कीले सपना प्रधान मल्ललाई साथ र समर्थन गरेकी थिइन्। तर प्रधानमन्त्री बालेन शाहले भने कुनै पनि राजनीतिमा आबद्ध नभएका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि सुशीला कार्की थप आक्रोशित बनेकी थिइन्। यति मात्रै नभएर बालेन सरकारले सुशीला कार्कीले प्रयोग गर्दै आएको गाडी समेत सरकारले फिर्ता लिएपछि कार्की आक्रोशित बनेको हुन सक्ने दावी गरिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले दिएको अभिव्यक्तिप्रति तपाईँको आफ्नो धारणा के छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिँदै भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।